अहिलेसम्मको उहाँले लान्छ बाहिर सबै हल्ला खल्लाहरू हो होइन। अब यहाँ चाहिँ हाम्रो मन्त्रीज्यूले जानुहुन्छ क्याबिनेटमा, म त क्याबिनेटमा जाँदिनँ। र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो बाहिर हल्ला खल्ला धेरै चर्को भइराखेको छ होइन। उहाँ जतिको मानिसलाई नेपाल विद्युत प्राधिकरण घाटाको प्रोजेक्ट ल्याएर त्यो यो क्षेत्रमा ल्याएर यति चाहिँ देशलाई आम्दानी गर्ने कामको लागि उहाँलाई हटाउनु हुन्न भन्ने मेरो प्रस्ताव हो। स्पष्टीकरण सोध्नको लागि त कर्मचारी हो, केही नबुझी त नबुझेको कुरो सोध्नु पाइन्छ। सोध्नु भएको त त्यो धेरै धेरैचोटि भइसक्यो होइन। उहाँले सोधेको अनुसार त उहाँलाई हटाउनु त अस्ति साउन भदौबाटै लाग्नु भएको हो। उहाँले स्पष्टीकरण माग्यो, स्पष्टीकरण चित्त बुझ्ने आएको छ, उहाँको स्पष्टीकरणले हटाउनु सकेको छैन।
ए चित्त बुझ्दो छ कुलमान घिसिङको,
चित्त नबुझ्नु भए त त्यतिखेर उहाँलाई हटाइसक्नुहुन्थ्यो होला नि त। चित्त बुझ्ने स्पष्टीकरण आएको छ, काम गर्ने मानिस हो यो देशको लागि।
कुलमान घिसिङ
कुलमान घिसिङ हो, उहाँ जहाँसम्म लाग्छ साउन 23 गते 27 गते हट्नुहुन्छ उहाँ।
नियमित
यदि उहाँले चाहियो र यो देशले राज्यले चाहिने मान्छे खोज्नु भने फेरि एकचोटि 4 वर्ष उहाँलाई दिनुपर्छ।
कुलमान।
र म एउटा राज्यमन्त्री धारण भने कुलमान जति मान्छे हटाउनुहुन्न भन्ने कुरो म चाहिँ ढुक्क भएर बसेको छु।